डाक्टर भएर रोगको मात्र कुरा गर्नु न, किन यसरी सानोतिनो कुराहरू झिनामिना मसिना कुराहरू लिएर आउनुहुन्छ भन्नुहुन्छ साथीहरूले होइन। तर यो क्वेसन आयो, अब डाक्टर भनेको चाहिँ रोगको उपचार मात्र गर्ने होइन कि रोग लाग्नुबाट रोकथाम गर्नको लागि पनि त कुरा गर्नु पऱ्यो नि त। त्यही क्रममा हो कि यो क्वेसन आएको रहेछ। एउटा भाइ हो कि बहिनीलाई पिर परेको रहेछ, उहाँको साथीले चाहिँ नि नसाको लट्ठाइमा जोसँग पनि जतिजनासँग पनि सम्पर्क गर्दै हिँड्नु भएको रहेछ, अनि उहाँलाई पिर परिरहेको रहेछ के गर्ने भनेर। म चाहिँ के भन्छु साथी, तपाईँ चाहिँ टाढै बस्नु होला, त्यो साथीसँग चाहिँ नि आफूले चाहिँ नि सम्पर्क नराख्नु होला, किनभने नसाको लट्ठाइमा असुरक्षित सम्पर्क हुने चान्स धेरै हुन्छ, एकदम धेरै सम्भावना हुन्छ होइन। पिल्स त अब बच्चा रहन्छ कि भनेर खाने भइहाल्यो, अब जे हुन्छ उसैलाई पर्छ, उसलाई चाहिँ नसाले गर्दाखेरि उसको मस्तिष्क पुरै हाइज्याक गरेर उसले रोक्नै सक्दो रहेछ के। अब त्यो उसलाई चाहिँ चाहिएको उपचार हो, तपाईँले सम्झाएर हुँदैन, तपाईँले गरेर भन्दा पनि उसलाई हेर साथी तेरो मलाई व्यवहार चाहिँ मन परेन, मन परेन भनेर भन्ने त मन परेन नपरेन भन्दा पनि मलाई चाहिँ साह्रै पिर लाग्यो। नसा नभएको बेलामा चाहिँ बिहान उठेको बेलामा हुन्छ नि, तैँले को को मान्छेसँग सुतिस्, के के गरिस्, त आफूलाई गएर जचा, रोग के के लागेको छ, यदि तँलाई रोग लागेको छ भने अरूलाई पनि सार्लिस् होइन, अथवा अब अरूबाट नि रोग सारिरह होला। कुरा त्यो के हुन्छ, एउटै मान्छेले धेरैलाई सार्छ कि, क्यारियर एउटै हुन्छ, अनि त्यसपछि एउटासँग नि गराएछ, अनि फेरि नसा भएको बेलामा अब अर्को केटो पनि के हुन्छ, त्यसले चाहिँ नि पनि सुरक्षाको साधन प्रयोग गर्छ कि गर्दैन है, त्यो रोग सार्न सक्ने सम्भावना त एकदम धेरै हुन्छ। त्यही भएर त नसा प्रयोग नगर्नु भनिन्छ। नसा प्रयोग गर्नुको कारणले गर्दाखेरि चाहिँ नि हाई रिस्क इम्पल्सिभ बिहेभियर भयो नि त, उसले त रोक्नै सक्दैन। अब यो मान्छेलाई के चाहिएको छ भन्दाखेरि उपचार चाहिएको छ। तपाईँले चाहिँ नि बरु सम्झाइदिनु उसकै परिवारलाई, मिल्छ भने तैँले भन्छस् भने बरु तँलाई एक्लै डर लाग्छ भने म चाहिँ टेस्ट गर्न गइदिउँला तँ सँगसँगै लागेर, अथवा चाहिँ तेरो परिवारलाई भनेर सहयोगमा आएर यो तालले चाहिँ हुँदैन हेर, तँलाई रोग लाग्यो भने के गर्छस् भनेर, के थाहा रोग लागिसकेको छ कि उसले पनि मलाई रोग लाग्यो जेसुकै गरोस् भनेर जोसँग पनि सुतिरहेको हो कि के थाहा नि। कति मान्छे त त्यस्ता पनि हुन्छन्, मलाई साह्रै तिमीहरू त हो नि भनेर लाएर त्यस्तो मान्छे पनि देखिएको छु कि मैले त है। मलाई एउटा साथीले भन्थ्यो कि उसको एउटा बिरामीले होइन सधैँ रुँदै रुँदै एभ्री 2-3 महिना 2-3 महिनामा आउँथ्यो अरे कि होइन अफिसमा, अनि किन रुँदै आएको भनेर भन्दाखेरि चाहिँ नि त्यतिखेर पनि भनेछ, पछि गएर चाहिँ के भनेछ भने अब त्यो कहिले कहिले चाहिँ नि अब त्यो कहिले काहीँ इम्पल्सिभ हुन्छ नि, म्यानिक बाइपोलर डिसअर्डरहरूमा चाहिँ के हुन्छ भन्दाखेरि जोसँग पनि एकदमै इन्क्रिज ड्राइभ हुने के, एकदमै धेरै यौन सम्पर्क गर्न मन लाग्ने हुन्छ नि जसलाईदेखि पनि टाइपको। उसले चाहिँ के गर्दो रहेछ अनलाइनबाट चाहिँ नि, सबै अनलाइन छ आजकल त, अझ विकसित देशहरूमा त अझ त्यो हुन्छ नि, मान्छे एउटा पछि अर्को पछि अर्को, ऊ चाहिँ अझ ऊ थियो गे थियो होइन केटा, केटाहरू चाहिँ भाडामा लिने के, एउटा पछि अर्को पछि अर्को, आफू कति वर्षको थियो 50-55 कति वर्षको हुँदाखेरि पनि उसले भनेको कि मलाई एउटा मेरो साथीको बिरामी रहेछ होइन, अनि त्यही भएर अनि उसले चाहिँ आफूभन्दा सानो 20-21 25-30 वर्षको केटाहरूलाई चाहिँ नि एक रातमै धेरैजनासँग चाहिँ नि back to back to back गरेर होइन उसलाई पनि त्यसरी चाहिँ नि गर्थ्यो अरे। अनि त्यो मान्छेले फेरि एचआइभी पनि लगाइरहेको थियो, औषधि पनि खाइरहेको थियो होइन, अनि पलाई त्यो पछि आएर गिल्ट भएर चाहिँ नि रोएर चिच्याएर कराएर त्यसरी गर्थ्यो कि रे क्या होइन। अनि पछि चाहिँ नि उसको बाइपोलर स्टेबल ठिक भएपछि पछि त्यो उसले गर्न छोड्यो होइन भनेर भन्थ्यो क्या मलाई। त्यो कस्तो कस्तो हुन्छ मान्छेहरूको, अनि उसलाई चाहिँ नि सबैजना अब के गर्ने औषध। यो सबै कुरा किन भनिरहेको छु भने यो साँच्चै नै रियल लाइफमा हुन्छ, धेरै मान्छेले रोग त्यसरी सार्छन्, सरेको पनि छ, उपचार गर्नु जरुरी छ, लागेको छ भने लाग्न दिनु नै रोकथाम गर्नु पनि त जरुरी छ नि त यो कुराहरू। बरु तपाईँ चाहिँ नै टाढै रहनु, जज गर्ने यो गर्ने भनेको होइन। फेरि कुरा के छ भने कोही मान्छेलाई चाहिँ नि त्यो सम्झाएर जबसम्म मान्छे रेडी हुँदैन नि चेन्ज हुनको लागि, अर्कोले जतिसुकै गरे पनि त्यो मान्छे मरिकनै चेन्ज हुँदैन के, परिवर्तन हुँदैन है। जो मान्छेलाई चाहिँ नि तपाईँले यस्तो गर तैँले उस्तो गर भनेर भन्दा नि तँलाई त्यस्तो गर्यो भने के लाग्छ, कस्तो हुन्छ भनेर त्यसरी मोटिभेसनल के उसैलाई क्वेसन सोध्ने के, है टेस्ट गर्न जाने हो कि अथवा उसले पैसालाई गरे हो कि त्यतिकै गरे हो, फाइदा उठाउनु पनि त्यतिकै हुन्छ नि। त्यही भएर सुन, केटा हो केटी हो होइन, कुनै पार्टीमा गएको छौँ, कोही लट्ठ परेको छ, आफू नि लट्ठिएको छ, त्यही भएर पार्टीमा गएको बेलामा धेरैजना भएको बेलामा रक्सी अथवा त्यो गाँजा अथवा कुनै लट्ठ पार्ने नसा दिने औषधि प्रयोग नगर्नु के, केही पनि पदार्थहरू। त्यो बेलामा त के कस्तो डिसिसन गरिन्छ थाहै हुँदैन। अनि कोही सुत्यो लम्बसार पऱ्यो भन्दैमा कसैले ए के गरौँ भन्यो भन्दैमा फुरुक्क पर्क्यो मैले त पाएँ यति राम्री केटी ओहो मैले पाएँ भनेर गएर भ्याउनेतिर चाहिँ नलाग तिमीहरू। यस्तो चाहिँ नि यो फेरि तिमीहरू भने मैले भाइ बहिनीलाई भनेको, ठुल्ठुला मान्छेहरू त मभन्दा ठुलो मान्छेहरूले त कहाँ यस्तो गर्नुहुन्न होला होइन, तर भाइ बहिनीहरू तिमीहरू छ नि, तपाईँहरूले चाहिँ नि फेरि यहाँ आधार गरेन भनेर भन्नुहुन्छ है सामाजिक सञ्जालमा। मैले आधार गरेको सबैजनालाई, तर यो कुरा चाहिँ याद गरेँ नि। अब त्यो साथीलाई चाहिँ नि टेस्ट गर्न जाऊ, के थाहा रोग लागिसकेको छ कि, पिर त लाग्छ नि होइन। ओहो बर्बाद छ, बर्बाद छ, के गर्ने होला। पछि गएर त्यो औषधि खाइरहेछ, त्यसमाथि गएर रोग लागेको छ भने तलपट्टि पाठेघर पनि मा दाग बस्छ, पछि गएर बच्चा नरहने चान्स पनि हुन्छ। त्यसमाथि मलाई त अरूभन्दा नि त्यो अरू कतिजनालाई रोग सार्यो कि उसैलाई पनि रोग लागेको छ कि भनेर पिर लाग्यो। बरु तपाईँले पनि केही गरे हो भने चाहिँ टेस्ट गरिहाल्नु है, त होइन होला, त्यही पनि अब तपाईँको पर्सनल कुरा हो। बुझ्यो नि कुरा चाहिँ के हो भनेरको।